गर्नुहुन्छ आफैले नै। उहाँहरूलाई चाहिँ खाइसकेपछि सफा गरिसकेपछि फेरि हामी त्यही खाना खाने हो, तर उहाँहरूलाई खुवाएर सरसफाइ गरिसकेपछि फेरि हामी 40-50 जनाको खाना त्यसपछि चाहिँ हामी खाने, उहाँहरूलाई सुताइसकेपछि। अनि यहाँ चाहिँ हाम्रो किचन छ। किचन बुवाले पकाउनुहुन्छ खाना चाहिँ। यसरी यो मेसिनमा पकाउनुहुन्छ। सबै कुरा सबैजनाको लागि खाना पकाउनुहुन्छ। खुवाउने तरिका चाहिँ छुट्टै, छिटै खुवाएर उहाँहरूलाई औषधि खुवाएर सुताउनु पर्ने हुन्छ नि त। अनि उहाँहरूलाई सरसफाइ गरिसकेपछि बल्ल अनि सेवा गर्नु
आज खाना के बनाएर
कतिजना हुनुहुन्छ हजुरको चिनाजानी?
होटल छ चार पाँच 10जना 5जना
जाउँ
चार।
जय मानव सेवा, जय मानव सेवा। अतिथि देव भव भन्दै थियो नेपालको धरा, अतिथि देव भव भन्दै थियो नेपालको धरा। स्वागत गर्छौँ हजुरहरूलाई, निभाउँछौँ यो परम्परा। स्वागत गर्छौँ हजुरहरूलाई, निभाउँछौँ यो परम्परा। आज मिति 2081 3 महिना, सरी 8 महिना 3 गतेका दिन यस मानव सेवा 2081 4 महिना 3 गतेका दिन यस मानव सेवा आश्रम रानीवन शाखामा गरिमा बढाइरहनुभएका लक्ष्मीनारायणज्यूहरूका निम्ति भनेर आफ्नो जन्मदिनको अवसर पारेर साँझको एक छाक भोजन सेवा सबेरम अर्पण गर्न भनेर आउनुभएको छ। सर हुनुहुन्छ कृष्ण ढुङ्गानाज्यू, उहाँलाई आश्रममा स्वागत गर्न चाहन्छौँ। सबैजनाले ताली बजाइदिनु हुनेछ। त्यसै गरी हुनुहुन्छ म्याम सरस्वती घिमिरेज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी छोरा हुनुहुन्छ पुलिस ढुङ्गानाज्यू र कीर्तक ढुङ्गानाज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। सबैजनाले ताली बजाइदिनु हुनेछ। त्यसै गरी म आश्रमको टिकाबाट स्वागत गरिदिनु हुन म प्रदेशलाई नै हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु हुनेछ। सबैजनाले ताली बजाइदिनु राख्नुहुन्छ, ताली बजाइराख्नु नै हुनेछ सबैजनाले। सरलाई अब भने म अगाडिको पारसको दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइराख्नुहुनेछ। सबैजनाले
फेरि बन्द गर्नुपर्छ।
सबैजनाले ताली बजाइराख्नु नै हुनेछ सबैजनाले। त्यसै गरी हामी जन्मदिनको धेरै धेरै
अनि आऊ बाबालाई छोडेपछि त्यहाँ।
जुन जुनसुकै शक्तिमती। हे ईश्वर, हे परम शक्ति, हे परमात्मा, तिमीलाई नामले पुकारौँ। सत्य तिमीले हो।
मानव सेवा आश्रममा आश्रित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज श्रावण 3 गते मेरो जन्मदिनको अवसर पारेर म यहाँहरूसँग एक छाक भोजन मार्फत यहाँहरूसँग सहकार्य गर्दै जोडिन आइपुगेको छु। यो अवसरमा मलाई यो अवसर प्रदान गर्न सहयोग पुर्याउनु हुने मानव सेवा आश्रमका सम्पूर्ण दाजुभाइ दिदीहरूमा हार्दिक आभार प्रकट गर्दछु। म अत्यन्त खुसी छु यति बेला मैले आफ्नो तर्फबाट यहाँहरूमा सहकार्य गर्न पाएँ, यहाँहरूसँग साक्षात्कार गर्न पाएँ। सम्पूर्ण आमा दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मानव सेवा आश्रमले यो समाजमा देखिएको एउटा असहाय अशक्त परिवारविहीनहरूलाई सडकबाट उद्धार गरेर ल्याएर यसरी जो सेवा गरिरहेको छ, यो सेवाको यो हातमा हामीले हातेमालो गर्न पाइरहेका छौँ। यसको लागि मानव सेवा आश्रम लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो महान कार्यमा, यो पुण्य कार्यमा म जोडिन पाउँदा म अत्यन्त गौरवान्वित छु र मेरो आजको जन्मदिन, आज मलाई मेरो जन्म केही हदसम्म यो पृथ्वीमा जन्मिसकेपछि मैले केही राम्रो काम गरेँ भने आज गरेँ भन्ने मैले अनुभूत गरेको छु र यसको लागि मलाई मेरो श्रीमती, मेरा छोराहरूले यो कार्य गर्नको लागि मलाई उत्प्रेरणा दिइरहनु भयो। त्यसको लागि पनि म उहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै म यहाँहरूसँग एउटा प्रतिबद्धता पनि के गर्न चाहन्छु भने म लायन्स क्लब अफ काठमाडौँ एक दर्पणको संस्थापक अध्यक्ष पनि हो र म संस्थाको तर्फबाट पनि जोडिएर यहाँहरूसँग फेरि विगत आगामी दिनहरूमा म जोडिएर यहाँहरूसँग अरू सहयोगका हातहरू बढाउन सक्नेछु भन्ने मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किनभने लायन्स भनेको जहाँ आवश्यकता त्यहाँ सेवा भन्ने हाम्रो पनि मान्यता हो। हामी लायन्स कर्मी हौँ र मानव सेवा आश्रमले जे गरिरहेको छ हामी पनि त्यही गरिरहेका छौँ। त्यो अर्थमा हामी तपाईँहरूसँग साक्षात्कार हुन र जोडिन चाहन्छौँ र आगामी दिनहरूमा पनि सहकार्य गर्न चाहन्छौँ। त्यसको लागि म मानव सेवा आश्रमलाई सहकार्यको लागि अनुरोध गर्दै र यहाँहरूलाई यो अवसरका लागि मलाई आज यहाँ उपस्थित गराएर यो चाहिँ पुण्य कार्यमा सहभागी हुन उत्प्रेरणा दिनुहुने यहाँहरू सबैप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मानव सेवा।